यतिखेर हामी काकडभिट्टा आइपुगेका छौँ। काकडभिट्टा किन आयौँ भने उहाँ बहिनीलाई भेट्न। केही दिन अगाडिदेखि बहिनीको बारेमा सामाजिक सञ्जालमा धेरै कुराहरू आएको छ। उहाँ काकडभिट्टा आसपासमै बस्ने, बच्चा लिएर हिँड्ने र उहाँसँगैको अनुहार मिल्ने जो हाम्रो एकजना बहिनी हराउनु भएको थियो महेन्द्रनगरको, अहिले उहाँको बुवा पनि मसँग आउनु भएको छ। यहाँ आउनुहोस् त, तपाईँ चिन्नुहुन्छ ल, आफ्नो छोरी भनेर आउनु भएको छ उहाँदेखि। तपाईँको छोरी हो?
मलाई त हो नै छ, हो भनेरै आएको।
ल बस्नुहोस् त, यहीँ बसेर कुरा गरौँ ल। हो, अलि नजिक आउनुहोस् ल। हजुरहरूले हो भन्ने आधार के हो? तपाईँले आफ्नो छोरी हो भन्ने आधार के के छ?
यसको यतापट्टि घाउ छ खै नानु, यो चुन्नी उठाउ त। दायाँ साइड कुन हो?
दाहिने साइड उतापट्टि हो। एकछिन है, एकछिन है।
यो सानो छ न, यो यहाँनिर सानो छँदा फोडा भएर अलि दाग छ, त्यो मिल्छ।
हजुर हजुर,
अनि यिनको कहाँ छ यो? खै तिम्रो तिला नाकमा छ।
दिदी यसो
यो पनि मिल्छ। अनि यिनको हात यस्तो हुँदैन,
गर त। यो हात औँला बाङ्गो रहेछ,
औँला छ, यो मिल्छ। अनुहार सेम छ,
अनुहार सेम छ।
अनुहार सेम छ,
हजुरलाई आफ्नै छोरी लाग्छ,
आफ्नै छोरी लाग्छ।
तर यिनले त होइन भन्छन्।
यिनले होइन भन्छ।
नानी ल, दाइलाई सबै कुरा नढाँटिकन भन्नु पर्यो। यता हेर त, तिम्रो नाम के हो?
कञ्चन रिजाल।
कञ्चन रिजाल। तिमीले सानैदेखि जानेको नाम कञ्चनै हो? कञ्चनै हो। तिमी कहाँ कहाँ बस्यौ भन त, यहाँ नबोल्दैन भन्नु ल एकछिन त। कहाँ कहाँ बस्यौ नानी भन त?
म सानोदेखि धरानमा बसेँ।
धरानमा बस्यौ।
मैले थाहा पाउँदादेखि मलाई धरानमा हुर्काएको मेरो हजुरबुवाले, मेरो मामाले हुर्काएको मलाई।
धरान कसकोमा बस्यौ नानु? धरान कुन ठाउँमा बस्यौ तिमी?
धरान 15 बगराची आडा लाइन
कसको घरमा?
मामलीमा, मामाको घरमा।
मावलीको नाम के हो?
मेरो मामा, जेठो मामा राजु धिताल, माइला रमेश, साइला उमेश, कान्छा महेश धिताल।
तपाईँको आफ्नै मामा, आफ्नै मामा। अनि त्यसपछि कहाँ बस्नुभयो बहिनी हजुर?
मामा घरपछि चारालीमा आएर बसेँ,
चाराली कसकोमा बस्नुभयो?
ठुलो मम्मीकोमा, रोशनी रिजाल।
ठुलो मम्मीको नाम के हो? कति वर्ष बस्नुभयो चाराली आएर?
धेर बसिनँ, 2-3 वर्ष मात्रै बसेँ।
2-3 वर्ष बस्नुभयो। अनि बच्चाहरू कतिजना छन् तपाईँको बच्चा?
3जना,
3जना। यी कुन बच्चा हुन्?
यो दोस्रो
दोस्रो। ठुलो कहाँ छ त?
ठुलो दोस्रो बाबाको घरमा।
बाबाको घरमा। बिहा कतिवटा भयो अहिले?
दुईवटा,
दुईवटा बिहा गर्यौ। कति वर्षको पुग्यौ तिमी अहिले थाहा छ?
22 वर्ष।
22 वर्ष भयो। कतै उहाँ तिम्रो बुवा जस्तो लाग्छ र?
होइन, म त होइन नै भन्छु,
होइन नै भन्छु, फेरि उहाँले हो भन्नुभएको छ।
म त होइन नै भन्छु। मेरो बुवा खसेको 4 वर्ष पुरा पुरो।
ठिक छ, तिमी यदि उहाँहरूको छोरी होइनौ भने पनि ठिक छ, त्यो नहुन पाइयो, तर उहाँले त हो कि भनेर आउनु भएको छ नि त।
म त होइन नै भन्छु।
अब उहाँदेखि महेन्द्रनगरदेखि आउनु भएको हो, तिमी अब
अब मेरो बाबा खसेको मलाई थाहा छ नि, मैले कसरी हो भन्ने
त्यो सबै कुरा थाहा छ है। अनि तिमी यस्तो परिवारको राम्रो मान्छे, अनि यसरी किन त बाटोमा माग्ने हिँड्ने? तिमीलाई केही सहयोग गर्नु पर्यो हामी गर्छौँ। असल बन्नु पर्यो, ज्ञानी बन्नु पर्यो। तिमीलाई कहाँ बस्नुपर्ने, कहाँ पढ्नुपर्ने, पढ्न मन छ, काम गर्न मन छ, राम्रो जीवन जिउन मन छ।
छैन।
यसरी त भएन नि बहिनी, तिमी त मेरो बहिनी हो नि त। म तिम्रो कुनै परिवारलाई गाली गर्न पनि चाहन्न, तिम्रो आफन्तीहरूलाई पनि गाली गर्न चाहन्न, म सबैप्रति सम्मान गर्छु। ठिक छ, उहाँहरूको छोरी होइनौ तिमी ल एउटा पाटोबाट, तर तिमीले सुखको जीवन त पाउनु पर्यो नि त। काकडभिट्टाको चोकमा बच्चा बोकेर मागेर जिन्दगी चल्छ? कसैले दिएको एकछिन खाएर जिन्दगी चल्छ? गलत सङ्गत होला, गलत मान्छेको सङ्गत होला, गलत चिजहरू खाइएला, ड्रग्स खाइएला, त्यसो त खाँदैन नि। खान्छ कि खान्न? खानुहुन्न है, खानुहुन्न, कहिले पनि खानुहुन्न, जिन्दगी सकिन्छ नि। तिन तिनवटा बच्चा बच्ची। अनि अहिलेको श्रीमान कहाँको श्रीमान त तिम्रो?
माथि धुलाबारी गाडीबाटै
कसरी भेट भयो त अहिलेको श्रीमानसित? गाडीबाट। अनि पहिलाको श्रीमानसँग किन छोड्या त?
धेरै हेला भएर
धेरै हेला भएर छोडिदियो। अनि अहिलेको श्रीमानसँग बिहा भयो कति भयो?
1 वर्ष
1 वर्ष भयो। अनि बच्चा जन्मियो होइन? अहिले बच्चा छैन, एउटा सानो बच्चा। धरानको परिवारलाई पनि चिन्छौ तिमीले सबलाई? मसँग चाराले पनि जाने?
जाने।
जाने? चाराले मलाई गएर भन्न सक्छौ नि सबै कुरा? भनेपछि ऊ त्यहाँ हेरेर भन त, तिमी उहाँहरूको छोराछोरी होइन?
होइन, म त होइन नै भन्छु।
महेन्द्रनगरतिर केही याद छ?
छैन केही। म चारालीमा धरानमा हुर्केको, म धरानमा हुर्केर म चाराली आएको। मैले थाहा पाउँदाखेरि हजुरबाआमाहरूले हुर्काएको मलाई, मामाहरूले।
ठिक छ ल, तिम्रो जिन्दगीको कुरा हो नानी होइन। तिमी अब बसिरहेको घरलाई केही बिग्रेन बस, तर तिम्रो जिन्दगी सही बन्ने कुरामा म सहयोग गर्न आएको उहाँदेखि। अहिले मिडियामा मैले पनि ल्याउँथिनँ, यो आइसकेको छ त तिम्रो बारेमा फोटो सबैले देखिरहेको छ। त्यो हिसाबले अब फेरि मैले ठुलो इस्यु नमानेर मैले तिमीलाई चाहिँ देखाइदिएको। यो देखाएको किन हो भने यदि तिम्रो वास्तविक परिवार कतै छ भने भेटियोस्। तिमी त भेट्यौ, यो भिडियो कारणले कतै उहाँको छोरी भेटिनु पनि सक्छ नि त। त्यो कस्तो मिलेको हेर त, सबै कुरा मिल्न गयो, हातको औँला पनि मिल्न गयो, दाहिनेमा चोट पनि मिल्न गयो, अनुहार डिट्टो मिल्छ। के मिल्छ? हजुर आउनु त यहाँ, हजुर पनि आउनु त ल, उहाँदेखि आउनु भएको छ बिचरा भाउजू होइन?
दिँदैन हेर्नु न।
के के मिल्छ त हजुर? भाउजू हो?
हजुर, म उहाँको भाउजू। अनि उहाँको सानै सन्जेली यहाँ दाग थियो अरे, सानो फोडा भएर। अनि आँखाको यहाँनिर पनि तिलाकोटी छ, अनि घाँटीको यहाँ पनि तिलाकोटी छ।
यो फोटामै देखियो।
फोटामै देखिरहेछ। अनि यसरी हात जोड्दाखेरि हातको यो औँला अनि खुट्टाको पनि एउटा यो वाला औँला अलिक ठुलो छ अरे।
देखाउनु त यो औँला हेरौँ त,
यो वाला औँला भनिरहेको थियो कि उसरी।
हेर्नु है
सबै मिल्छ हाम्रो,
के मिल्न गयो यस्तो नानी कञ्चन, अचम्मै होइन? तिमी त अचम्म पऱ्यो होला,
अनुहार पुरै मिल्छ।
अचम्म मात्र
तिमीलाई थाहा नभएको नि हुनसक्छ नि त नानु।
होइन, मलाई थाहा
ल ठिक छ, अब दाइ अर्जुन दाइले बुझ्न त पाएँ नि, तिमीले मलाई चिन्छ भने होइन? के नाम हो मेरो?
हजुर सर।
म के गर्छु?
मिडिया।
मिडियामा काम गर्छु हो। हेर्थ्यो मेरो भिडियो, मलाई चिन्दो रहेछ। अब म तिमीलाई ल त्यो
कति राम्री रहेछ, कपाल लामो भएको कति।
ऊ हिरोनी छ। ल आऊ, ल आऊ भित्र आऊ त, म अरू पनि सोध्छु। यहाँ दिदी, यहाँ हजुर टोलको अध्यक्ष, नमस्कार है, हजुरको शुभ नाम?
मेरो बिन्ता आचार्य।
कति भयो यो टोलमा आएको?
उहाँ ऊ आएको लगभग 4 महिना होला।
4 महिना भयो है।
त्यसै 3 महिना 3.5 महिना हुन आँट्यो।
जाउँ, टोलको अध्यक्ष हुनुहुन्छ, उहाँको घरमा पनि बहिनी अहिले आएर अहिले त यो उहाँहरूको पछि आएर बसेको समय हो।
हामीले नि उसलाई एकदम संरचना गरेर हजुर यहाँसम्म आउनलाई मेरो पनि धेरै हामी समाजको भूमिका छ।
हो, धन्यवाद, धन्यवाद आदरणीय दिदी।